पनि त के मजा आयो होइन। र अब त्यो अब धर्म र म यति कुरा भन्छु कि लास्टमा आएर होइन, तर जे जस्तो गरे पनि, जति विरोध गरे पनि, जे जस्तो भए पनि त्यो बिचरा मातालाई गाली गर्न या उसको विरोध गर्न छोडिदिउँ, उसको पर्सनल लाइफको कुराहरू मिडियामा नल्याइदिउँ होइन। उसको पर्सनल लाइफको कुराहरू ल्याएर फाइदा पनि छैन, किन ल्याइदिने, अर्काको पर्सनल लाइफ हो यार होइन। यो बन्द गरिदिउँ, ट्रोल गर्न बन्द गरौँ होइन। जे भए पनि एउटा नेपाली चेली हो, नेपालको नाम जस रोसन गरेको छ, इन्डिया जस्तो ठाउँमा भए पनि अर्काको ठाउँमा भए पनि राम्रै गरिरहेछ होइन। यसका लागि चाहिँ हामीले ट्रोल गर्नु उ गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ होइन। त्यही भएर कृपया मातालाई म हात जोडेर बिन्ती गर्छु होइन, एउटा भगवान ईश्वर जुन जस्तो मान्नुहुन्छ उहाँको कृपाले पनि ऊ बिचराको गल्ती केही छैन, उसलाई गाली गर्ने हलान फलानु गर्ने काम बन्द गरौँ है। त्यसपछि कुरो के आउँछ भनेपछि, अनि अघि मैले भर्खर भर्खर हेरेको थिएँ एमाले पार्टी कार्यालयको होइन, एमाले पार्टी कार्यालय डुब्यो रे त, डुब्छ त भाइ। केपी ओली प्रधानमन्त्री भए बेला एमालेको पार्टी कार्यालय डुबेन भने कसको पार्टी कार्यालय डुब्छ? किनकि एमालेको पार्टी कार्यालय जानेरै डुबेको के, किनभने प्रधानमन्त्रीले त रेल के अरे पानी जहाज ल्याउँछु भनेको थियो नि त, त्यो पानी जहाज ल्याउनलाई पनि होला के। अब पार्टी कार्यालय नै डुबेपछि पानी जहाज ल्याउँछन् कि बा भनेर पनि होला के। बिचरा पानी पनि आत्तिसक्यो, बाले उहिले भनेका हुन् पानी जहाज आउँछ, रेल आउँछ, पाइप पाइपमा ग्यास आउँछ भनेका हुन्। अब बड्डा धेरैचोटि प्रधानमन्त्री हुँदा पनि आखिरी अब आएन कि, लास्टमा अब पानीमै आत्या जस्तो छ कि होइन। मलाई त त्यस्तै लाग्यो गाइज होइन, तपाईँहरूलाई कस्तो लाग्छ है? अब अलिअलि मसला त हाल्नै पर्यो यसमा, अलि मसला नहाले त मिठै हुँदैन। यो कहिलेकाहीँ बनाउने मान्छे होइन, सडमको मसला नहाले मजा लाग्दैन क्या। अरू के छ कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् गाइस, कमेन्ट गर्नुहोस्। म हजुरहरूको माया सपोर्टका लागि उभिरहेको छु, बसिरहेको छु होइन, पसिना आइरहेछ, हरेक काम छोडेर भए पनि हजुरहरूका लागि होइन। हजुरहरूको कुनै गुनासो कमेन्टहरू छन् भने सेयर गर्न सक्नुहुन्छ, म त्यसको डिफेन्ड गर्न तयार छु। र तपाईँहरूलाई नराम्रो यदि केही नराम्रो लागेको छ भने पनि भन्न सक्नुहुन्छ। मान्छे सुध्रिने भनेकै आफन्तहरू माया गर्ने मान्छेहरूले नै भन्दाखेरि सुध्रिने मौका पाउँछु होइन। अझ पनि केही गुनासो छ भने खबर गर्दा हुन्छ, भन्दा हुन्छ, म त्यसलाई आत्मसात स्वीकारेर अगाडि बढ्ने कोसिस गर्नेछु होइन। अन्डाको र आलुको भुजिया चाहिँ दह्रै मिठो होला जस्तो छ गाइज होइन। म तपाईँलाई लास्ट बनाइसकेपछि देखाउँछु कि, धेरै छैन, थोरै छ, अब एकजनालाई बनाएको होइन। तर पसिना चाहिँ यस्तो नआउनु पर्ने मेरो। ओ my God, कस्तो पसिना आएको के यत्रो। हैट, अब त सधैँ यस्तै के, खाना पहिला नुहाउने अनि त्यसपछि खाना बनाउनु पर्छ क्या हो यार। अब फेरि पखाल्नै पर्छ पसिना त। वा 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 वा, बवाल भयो, बवाल। अन्डा चाहिँ हालिदिनु त होइन। ल गाइस प्लिज कृपया share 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 like comment subscribe सबै गरिदिनु पर्यो, गरिदिनु पर्यो। तपाईँहरूले नगरे को गराला बिचरा। सेयर नपुग्या हो कि साथीहरूले सेयर नगरिदिनु भएको हो कि के हो? पुगेन त बाबै,